चुनावी गतिविधिको रिपोर्टिङको क्रममा यतिखेर हामी मोरङको निर्वाचन क्षेत्र 4मा आइपुगेका छौँ। यो निर्वाचन क्षेत्र यस कारणले पनि महत्त्वपूर्ण छ कि यहाँका नयाँदेखि पुराना पार्टीका युवादेखि मध्यम वर्गसम्मका उम्मेदवारहरूले चाहिँ प्रतिस्पर्धा गरिरहनु भएको छ। झन्डै 1,19,000 भन्दा बढी मतदाता रहेको यो मोरङको क्षेत्र नम्बर 4मा मतदाता सङ्ख्याहरू पनि, मतदाताको समूह पनि मिश्रित नै रहेको छ। यिनै विषयमा मोरङ 4को यो चुनावी गतिविधिलाई कसरी अगाडि बढाइरहनु भएको छ, के के एजेन्डाहरू चाहिँ तपाईँले मतदातासम्म पुर्याइरहनु भएको छ भन्ने विषयमा हामी कुराकानी गर्न यतिखेर हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सन्तोष राजवंशी। कान्तिपुर न्युज टकमा यहाँलाई स्वागत छ।
Thank you so much मेरो आदरणीय दाजु। हामीले चुनावी अभियानमा छौँ, बोल्दा बोल्दा जनताको माझमा गइरहेका छौँ, आवाज भाँसिएको छ। मिडिया कर्ममै म 15 वर्ष रहेँ, त्यो कारणले आदरणीय दाई भने तपाईँ मभन्दा सिनियर पनि हुनुहुन्छ। यसरी भेट्न पाएको छु। हिजोको दिनमा प्रश्न सोध्ने ठाउँमा थिएँ, आज उत्तर दिने ठाउँमा आएको छु। त्यो भनेको नेपाली जनताको माया, स्नेह र उहाँहरूको एउटा जुन विकासप्रतिको ढुकढुकी थियो, त्यो ढुकढुकी बोकेर आएको छु। एकदम खुसी लागिरहेछ हजुर।
3 स्वतन्त्र सहित राजनीतिक दलका 19 जना उम्मेदवारहरू यतिखेर तपाईँ यो मोरङ 4को चुनावी मैदानमा उत्रिनु भएको छ। तपाईँले मोरङ 4को उम्मेदवारी भएको हैसियतमा आफ्ना चुनावी गतिविधिहरू कसरी अगाडि बढाइरहनु भएको छ?
नोमिनेसन गरेदेखि हामी घर दैलो अभियानमा थियौँ। अस्ति भर्खरै 4 गतेबाट चाहिँ अब आचार संहिता पनि खुल्ला भएको छ। हिजोको दिनमा हामी जनताको घर घर, टोल टोल, गाउँ गाउँ, बस्ती बस्तीसम्म हामी पुगेर जनताहरूसँग हामी मत माग्ने कुरा गरिरहेको थियौँ। मत मात्रै मागेनौँ हामी, जनताको समस्या, पिर, मार्का, आजसम्म उहाँले जुन एउटा विकासप्रतिको चाहना राख्नु भएको थियो, पटक पटक अन्य धेरै पार्टीहरूलाई उहाँले जिताइसक्नु भएको छ, तर पनि उहाँहरूको जुन एउटा विकासप्रतिको चाहना थियो पुरा हुन सकेको छैन। हामी चुनावी क्रममा अहिले प्रचार प्रसार सँगसँगै हामी चाहिँ घर दैलो क्रममा छौँ। गाउँ टोल बस्ती चोकमा एउटा हामी छलफल, उहाँहरूको माग बुझ्ने, उहाँहरूको आवाज के हो, उहाँहरूको समस्या के हो, यो बुझ्ने कुराहरू गरिरहेका छौँ। सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी एजेन्डा, चुनावी बाचाहरू पनि उहाँहरू समक्ष हामी गरि नै रहेछौँ। समग्र मोरङ क्षेत्र नम्बर 4 भनेको यहाँ त मूलत आदिवासी समुदायहरूको वर्चस्व भएको क्षेत्र पनि हो। लामो समयसम्म यहाँले चाहिँ यो भूगोलबाट चाहिँ एउटा युवा भूगोल सुहाउँदो, शिक्षित सक्षम युवा नपाइरहेको अवस्था थियो। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले भूगोल सुहाउँदो जेनजी आन्दोलनको मर्म र भावना अनुसारको युवा नेतृत्व उम्मेदवार खडा गरेको छ। म यो क्षेत्रमा लागिरहँदाखेरि जनताहरू एकदमै उत्साहित हुनुहुन्छ। उहाँहरू हामीले खोजेको नेता भनेको तपाईँ जस्तै हो, हामीले खोजेको युवा नेतृत्व भनेको तपाईँ जस्तै हो। तपाईँ एउटा टेलिभिजन कर्मबाट आउनु भएको छ, जनताको समाज, जनताको कुरा, समाजको कुरा, भूगोलको समस्याहरू तपाईँले राम्रोसँग बोल्नु भएको छ हिजोको दिनमा टेलिभिजनको माध्यमबाट। अब तपाईँहरू हाम्रो समस्यालाई अब सदनसम्म पुर्याउनको लागि तपाईँ चाहिँ सक्षम हुनुहुन्छ भनेर उहाँहरूले एकदमै, हामीले मत माग्ने भन्दा पनि हामी गाउँ टोल बस्तीमा पुगिरहँदा उहाँहरू आफै उत्साहित भएर ओहो तपाईँ पो हुनुहुन्छ हाम्रो नेताज्यू, तपाईँ पो हाम्रो उम्मेदवार भनेर उहाँहरू आफै उत्साहित भएर उहाँहरूले हामीलाई एकदम रुचाउनु भएको छ। जहाँ जान्छु हामी घन्टीमै भोट हाल्छौँ भन्ने कुरा गर्नुभएको छ। बेलबारी हाम्रो क्षेत्र पर्छ, 5 6 7 वडा, कटेरी गाउँपालिकाको 7 वटा, ग्रामथान गाउँपालिकाको 7 वडा, विराटनगर महानगरपालिकाको 6 वडा गरेर जम्मा 23 वडा पर्छ। हामी चुनावी अभियानमा छौँ। जनताको विकासको नीति छँदैछ, सँगै यो देशमा बहुमतको शासन आवश्यक छ हामीलाई। हामी जनताकोमा जाँदाखेरि उहाँले भन्नुहुन्छ हामीसँग किसानको समस्या छ, सिँचाइको समस्या छ, युवाहरू जाँदाखेरि युवाहरू माझमा पुग्दाखेरि एउटा बेरोजगारीको समस्या छँदैछ, यसलाई कसरी हल गर्नुहुन्छ भन्ने उहाँले कुरा गरिराख्नु भएको छ होइन। त्यसै गरी अब एउटा ज्येष्ठ व्यक्तित्व कहाँ हामी पुगिरहँदाखेरि उहाँले हाम्रो ओखती मूल्यको कुराहरू छन्, वृद्ध भत्ताको कुराहरू छ, हामीले अझै पनि एउटा असहज भइरहेको कुराहरू गरिराख्नु भएको छ उहाँहरूले। त्यसै गरी महिला दिदीबहिनीहरूका एक किसिमको उद्यमशीलताको कुराहरू छ, हामीले उद्यमशीलताको पाटोमा तपाईँहरूले चाहिँ अलिकति आवाज उठाइदिनुपर्छ है भन्ने कुरा गरिराख्नु भएको छ। अधिकांश अब सहरी क्षेत्र भएको हिसाबले सचेत, शिक्षित र सक्षम क्षेत्र नै हो मोरङ क्षेत्र नम्बर 4 भनेको, एउटा जागरुक क्षेत्र पनि हो। हामीले मत माग्ने भन्दा पनि उहाँहरू आफै एकपटक हामी चाहिँ घन्टीलाई जिताउँछौँ है भनेर लाग्नु भएको छ। एकदमै हामीले चुनावी अभियानमा छौँ, जनताहरू एकदमै उत्साहित हुनुहुन्छ। फागुन 21 गते कहिले आउँछ भनेर उहाँहरू एकदमै आतुर हुनुहुन्छ मतदान गर्नको लागि। हामीले मत माग्नुपर्ने अवस्था छैन, हामी चिनिनुपर्ने अवस्था छ र उहाँहरूको माग अनि उहाँहरूको आवाज हामीले सुन्नुपर्ने अवस्था छ। जनता मतदान गर्नको लागि एकदम उत्साहित हुनुहुन्छ। सबैभन्दा बढी कुनै रुचाइएको पार्टी र उम्मेदवार छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी र उम्मेदवार भएको हिसाबले मलाई जनताले एकदमै माया गर्नुभएको छ, एकदमै रुचाउनु भएको छ।
यो मोरङको 4 नम्बर क्षेत्रमा सन्तोष राजवंशीलाई नै मतदान दिएर जिताउनु पर्ने आधारहरू छ किन? तपाईँ त्यो उम्मेदवारको माझमा तपाईँ कसरी अब्बल?
म लामो समय टेलिभिजन कर्मबाट आएको, पत्रकारिताको क्षेत्रबाट आएको हो। जनताहरूको आवाज, एउटा भुइँ मान्छेको आवाज बोक्न सक्ने मान्छे नै जनताको प्रतिनिधि हुन्छ जस्तो लाग्छ। हिजोको दिनमा म टेलिभिजन कर्मबाट ती जनताको आवाज, आवाजविहीनहरूको आवाज नै बोकेर म मिडिया कर्ममा थिएँ है। समाजको पहरेदार, वाचडग अफ सोसाइटी मिडिया कर्मलाई भन्छ। म समाजको पहरेदार भएर हिजोको दिनमा मिडिया क्षेत्रमा काम गरेको युवा हो। म आफै एउटा ब्याचलर डिग्री होल्डर हो, शिक्षा र समाज बुझेको युवा हो, एउटा शिक्षित युवा, सक्षम युवा हो। यो आवाज, यो भूगोलले पटक पटक मोरङ क्षेत्र नम्बर 4 ले धेरै नेतृत्वलाई भोट हाल्नु भएको छ, तर पनि उहाँहरूको विकासप्रतिको चाहना चाहिँ पनि पुरा भएको छैन। अब यो एजेन्डा म पुरा गर्छु भनेर आएको छु। जनताले मलाई विश्वास गरेको छ। शिक्षित युवा, सक्षम युवा, पत्रकारिता क्षेत्र बुझेको युवा, पत्रकारिता क्षेत्रबाट कर्म गरेको युवाको हिसाबले आउनु जुन म आएको छु, उहाँले जुन रुचाउनु भएको छ, म नै हो त्यो एजेन्डा बोक्ने। किनकि अन्य पार्टीलाई पनि हामीले धेरै पटक हेरिसकेका छौँ। देश आज कुन अवस्थामा छ, जेनजी आन्दोलन किन भयो भन्दाखेरि आम नेपाली जनताले चाहे अनुसारको विकास भएन, आम नेपाली जनताले चाहे अनुसारको के भन्छ नीति बनेनन्, शासन व्यवस्था भएन। जब राजनीतिक पार्टीले विश्वास गुमाउँछ, जब सरकारले विश्वास गुमाउँछ, सर्वस्व गुमाउँछ। अहिले जनताको भरोसा र चाहनाको प्रतीक भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। यस मानेमा हामी जनताको आवाज बोक्न सक्छौँ, जनताको भावना बोक्न सक्छौँ। मोरङ क्षेत्र नम्बर 4 मात्र होइन, आम नेपाली जनताले रुचाएको पार्टी, खोजेको परिवर्तन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै हो।
तपाईँको निर्वाचन क्षेत्रमा 4वटा गाउँपालिका रहेछ। एउटा महानगरपालिका, विराटनगर महानगरपालिकाको 6वटा वडादेखि बेलबारीदेखि लिएर ग्रामथानदेखि लिएर कटारीदेखि लिएर 4वटा नगरपालिकाको पालिकाको चाहिँ मतदाताहरू रहेछ। तपाईँको झन्डै 1,19,000 भन्दा बढी रहेछ।
19,255।
अब यो भनिरहँदाखेरि यो जनसङ्ख्यालाई हेर्दाखेरि तपाईँको क्षेत्रमा अलिकति ग्रामीण स्तर पनि रहेछ, जहाँ चाहिँ सुकुम्बासीको समस्या रहेछ, जहाँ चाहिँ सिँचाइको समस्याहरू रहेछ। ती यावत विषयहरूलाई सम्बोधन गर्ने तपाईँको योजना के छ?
म एउटा सङ्घीय सांसदको उम्मेदवार हो। हाम्रो मूल कर्म भनेको नीतिगत कुराहरूमा निर्णय गर्ने, नीतिगत कुराहरू उठाउने, नीतिगत निर्णय गरिसकेपछि विकासका नीतिहरू त्यो अनुसारले खुकुलो बनाएर विकास गर्नुपर्ने हुन्छ। हामीले चाहिँ हाम्रो तपाईँले भने जस्तो हाम्रो क्षेत्रमा अब ग्रामीण भेग पनि पर्छन्। कटेरी गाउँपालिका, ग्रामथान गाउँपालिका, बेलबारी 5, 6, 7, बेलबारी नगरपालिकाको 5, 6, 7 वडा, विराटनगर महानगरको 6 वडा छन्। ग्रामीण भेग हो, किसानको समस्या, सुकुम्बासीको समस्या छ। विधायकले एउटा सङ्घीय सांसदको उम्मेदवार भएर नीतिगत निर्णय सँगसँगै हामीले विकासको नीति पनि बोक्नै पर्ने हुन्छ। हाम्रो दोहोरो भूमिका हुन्छ। यो सुकुम्बासी समस्यालाई हामीले नीतिगत निर्णय गरेर, मेरो क्षेत्र नम्बर 4 को मात्र समस्या होइन, यो देशभरिको समस्या हो। हामी नीतिगत निर्णय गरेर सुकुम्बासी यो देशको नागरिकै हो, यो देशको नागरिकलाई हामीले हेर्नुपर्ने हुन्छ। सुकुम्बासी समस्यालाई हामीले नीतिगत निर्णय गरेर स्थायी व्यवस्थापन गर्ने हामीले योजना राखेका छौँ। हाम्रो राष्ट्रिय घोषणापत्रले पनि त्यो कुरा बोल्छ, हाम्रो क्षेत्रीय घोषणापत्रले पनि यो कुरा बोल्छ। हामी भुइँ मान्छेको आवाज बोक्न जाँदैछौँ, हामी ठुला ठालुहरूको होइन, हामी भुइँ मान्छेको आवाज बोक्न जाँदैछौँ। हामी भुइँ मान्छेकै समस्या बोकेर अगाडि बढ्ने हो। यहाँको किसानको समस्या, युवाहरूको बेरोजगारीको समस्या, मजदुरको समस्या, महिलाको उद्यमशीलता, उहाँहरूले विकास कसरी गर्ने, उहाँले सिपमूलक तालिमहरू कसरी दिने, उहाँलाई पनि एउटा आय आर्जनको पाटोमा कसरी जोड्ने, स्वास्थ्यलाई कसरी सुधार गर्ने, कसरी चाहिँ सरल र सुलभ दरमा सुलभ तरिकाले उहाँहरूले उपचारको व्यवस्था मिलाउने, होइन, यावत समस्याहरू जुन छ नि, यो समस्यालाई हामीले सरल र सहज बनाउनको लागि जाने हो। राष्ट्रिय स्वतन्त्र पार्टी एकमात्र भरोसाको केन्द्र भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो आम जनताहरूको। हामी जितेपछि गर्छौँ भनेर आम जनताले विश्वास गर्नुभएको छ। यो नतिजा फागुन 21 पछि थाहा हुन्छ। हामी भुइँ मान्छेको आवाज बोक्न गइरहेका छौँ।
अर्को महत्त्वपूर्ण कुरा, तपाईँको यो निर्वाचन क्षेत्रमा धेरै जस्तो चाहिँ जनजाति, आदिवासी जनजाति, थारू, मुस्लिम लगायतका बसोबास गर्ने मतदाताहरू सङ्ख्या रहेछ। ती मतदाताहरूको रोजाइ, त्यो मतदाताहरूको चाहिँ माग र उहाँहरूको समस्या चाहिँ तपाईँले पनि देख्नु भएको होला। तपाईँ यही ठाउँमा हुर्किनु भएको, बढ्नु भएको, उहाँहरूको चाहना चाहिँ के छ?
उहाँहरूको सबैभन्दा ठुलो चाहना आम मतदाताको के छ भन्ने हुन्छ भने चाहिँ धेरै पटक हाम्रो शासन र प्रशासन परिवर्तन भयो देशमा, तर स्थानीय जनताको जीवन फेरिएको अवस्था छैन। अझै रोजगारीको कुराहरू समाजमा जिउका त्यो छन्।
अझै अधिकांश यो भेगका व्यक्तिहरू गरिब हुनुहुन्छ, किसान मजदुरहरू हुनुहुन्छ। उहाँहरूको प्रमुख माग चाहिँ के भन्नुहुन्छ नि, रोजगारीको व्यवस्थापन भयो हुन्थ्यो, किसानहरूको मल बिउ सिँचाइको व्यवस्थापन भयो हुन्थ्यो। महिलाहरूले भन्नुहुन्छ हामीले अलिकति यसो उद्यमशीलता तालिमहरू अलिकति घरमै लघु उद्यमहरू गर्न पाए हुन्थ्यो भन्ने कुराहरू छन्। सर्वसुलभ दरमा सर्वसुलभ तरिकाले सहज तरिकाले स्वास्थ्य सेवा पाए भन्ने हुन्थ्यो। यिनै समस्याहरू हुन्। हामी भोलि जितेर गइसकेपछि सङ्घीय सांसदको रूपमा हामी गइसकेपछि यिनै कुराहरूलाई हामी नीतिगत निर्णय गर्दै कसरी युवाहरूलाई रोजगार दिन सकिन्छ, महिलाहरूलाई लघु उद्यममा व्यापार व्यवसायमा लगाउन सकिन्छ, किसानहरूलाई कसरी सहज तरिकाले एउटा जीवन निर्वाहमुखी मात्र होइन एउटा व्यावसायिकमुखी कसरी उहाँहरूलाई कृषि उद्यममा लान सकिन्छ, मजदुर वर्गहरूको लागि कसरी एउटा रोजगारी सृजना गर्न सकिन्छ, स्वरोजगारको कसरी वातावरण बनाउन सकिन्छ, यिनै विषयहरूमा कुराकानी गर्ने हो, यिनै विषयहरूमा काम गर्नलाई जाने हो र सदनमा पुगिसकेपछि यिनै कुराहरूमा आवाज उठाउने हो, पार्टीसँग लड्ने हो, कानुन बनाउने हो। त्यसै कारण त हामीले बहुमत भनेको त। बहुमत भएपछि त्यही अनुसारले हामी नीति बनाउँछौँ, त्यही अनुसारले हामी सर्भिस डेलिभरी दिन्छौँ हरेक क्षेत्रमा, शिक्षा, स्वास्थ्य, रोजगारी, भौतिक पूर्वाधार, हरेक क्षेत्रमा हामी त्यही अनुसारले काम गर्छौँ भनेर आएका छौँ।
तपाईँ उमेरले पनि युवा हुनुहुन्छ, झन्डै 3 दशक भर्खर भर्खर पार गर्दै हुनुहुन्छ, 34 वर्ष लगभग पुग्नु भएको छ। युवाहरूको भरोसा म प्रति छ भन्नुभयो, त्यो युवाहरूलाई चाहिँ स्वदेशमै रोजगार वृद्धि गर्ने तपाईँको योजना पनि होला, युवाहरूलाई आकर्षित गरेर स्वदेशमै बनाउन राख्ने पनि होला। धेरै युवाहरू चाहिँ बेरोजगार भएर वैदेशिक रोजगारीमा गइरहेको अवस्था छ, त्यो रोक्ने पनि त तपाईँसँग त प्रतिबद्धताहरू त होला नि त।
राम्रो कुरा गर्नुभयो। छ मसँग मात्रै हाम्रो पार्टीगत आज सन्तोष राजवंशी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको मोरङ निर्वाचन क्षेत्र नम्बर 4 को उम्मेदवार हो। हामीले साझा अवधारणा पत्र नै बनाएका छौँ। हामी रोजगारी ब्याङ्क स्थापना गर्छौँ। रोजगारी ब्याङ्कले के गर्छ भन्नुहुन्छ भने वैदेशिक रोजगारीमा जाने युवाहरूलाई त्यही देश अनुसार उहाँहरूको इच्छा अनुसारको हामी सिपमूलक तालिम दिन्छौँ। सिपमूलक तालिम दिइसकेपछि उहाँलाई विदेशमा गएर राम्रो ठाउँमा काम गर्ने वातावरण बन्छ, उहाँहरू स्किल्ड म्यान पावर भएर जानुहुन्छ। त्यही अनुसारले उहाँहरूले आय आर्जन गर्नुहुन्छ र आफ्नो घरमा उहाँले रकम कमाएर पठाउनुहुन्छ भने यही देशमा बस्ने एउटा शिक्षित युवाहरूको लागि हामी त्यही अनुसार उहाँहरूलाई स्टार्टअप बिजनेसहरू कसरी गर्ने त भन्ने हिसाबमा हामी रोजगारी ब्याङ्क मार्फत उहाँहरूलाई स्टार्टअप स्किलहरू सिकाउने, बिउ पुँजीको रूपमा हामीले केही रकमहरू पनि दिने र उहाँहरूलाई नेपालमै कसरी काम गरेर बस्न सकिन्छ, कसरी स्टार्टअप बिजनेस गरेर बस्न सकिन्छ भन्ने नीति हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। मोरङ 4ले पनि यो नीति लिएको छ। सँगसँगै महिलाहरूलाई जो घरमा बस्ने कामकाजी महिलाहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा उद्यमशीलताको पाटोमा ल्याएर प्रत्येक नेपालीले काम गर्न पाउनु पर्यो क्या। हाम्रो नीति भनेको नेपालीले काम गर्न पायो भने उसले आय आर्जन गर्छ, आय आर्जन गरिसकेपछि उसको परिवार राम्रो हुन्छ, परिवार राम्रो भयो भने राम्रो तरिकाबाट उसको परिवार चल्यो भने समाज त्यही अनुसारले चल्यो, समाज राम्रो तरिकाले चल्यो भने देश चल्छ। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरि नै मोरङ 4सँगै देशभरि नै रोजगारी ब्याङ्कको स्थापना गरेर हामी सिपमूलक तालिम पनि दिने हो, उहाँहरूको युवाहरूको इच्छाअनुसारको बिउ पुँजी पनि दिने हो। उहाँहरूलाई कसरी हुन्छ त एउटा उद्यम र उद्यमशीलताको पाटोमा, स्वरोजगारी र रोजगारीको पाटोमा हामी काम गरेर उहाँहरूलाई एउटा गरी खाने बाटो बनाउनुपर्छ। हामी त्यसका लागि जाने हो, हामी गफ गर्न होइन। हामी कसरी एउटा उत्पादन र उत्पादकत्व क्षेत्रमा काम गर्न सक्छौँ त्यसका लागि जाने हो। यो नीति म पनि बोक्छु, यो नीति राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बोकेको छ।
चर्चा अहिले आइरहेछ भन्दाखेरि जेनजी आन्दोलन भदौ 23 र 24 पछिको जुन राजनीतिक परिवर्तन भयो, जुन घटना घट्यो, विद्रोह भयो, त्यो विद्रोहपछि एउटा के चलिएको छ भन्दाखेरि नयाँ पुस्ता र पुरानो पुस्ताबीच अलिकति खाडल जस्तो देखिएको छ। नयाँ पार्टी र पुरानो पार्टी, नयाँ पार्टीले पुरानो पार्टीलाई अस्वीकार गर्ने, पुरानो पार्टीले नयाँ पार्टीलाई अस्वीकार गर्ने अलिकति भाष्यहरू निर्माण हुन खोजिरहेछ। यो राजनीतिले देशलाई उँभो लगाउँछ कि यो राजनीतिले देशलाई ब्याक गराउँछ? तपाईँलाई के लाग्छ यो विषयमा?
आम मतदाता माझमा मत लिनको लागि जाने हो। हाम्रो प्रतिस्पर्धा भनेको आम नेपाली जनता र मतदातासँग हो, न कि कुनै पार्टीसँग। हामी हाम्रो एजेन्डा लिएर जाने हो। अरू पार्टीले के गर्छन्, अरू नेताले के गर्छन् त्यो हाम्रो सरकारको विषय होइन। हामी राष्ट्रिय स्वतन्त्र पार्टी सुसंस्कृत राजनीति गर्नुपर्छ, भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ, सर्भिस डेलिभरी दिनुपर्छ। अब लाइनमा बसेर सेवा सुविधा लिनु होइन, अब अनलाइनमा बसेर सेवा सुविधा लिने भनेर हामी आएका हौँ। हाम्रो प्रतिस्पर्धा भनेको आम जनतासँग मत माग्ने हो। हामी कुनै पार्टीको विरोध गर्दैनौँ, हामी हरेक पार्टीको सम्मान गर्छौँ, आम नेपाली जनतालाई सम्मान गर्छौँ। हाम्रो प्रतिस्पर्धा भनेको आम नेपाली नागरिकसँग हो। उहाँहरूले हामीले रुचाइदिनु भएको छ।
आम नेपाली जनताको, आम नेपाली नागरिकको भरोसाको केन्द्र भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। हामी कसैसँग प्रतिस्पर्धा गर्नै पर्दैन। जनताले रुचाएको पार्टी, जनताले रुचाएको उम्मेदवार भनेको हामी हौँ, भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। घन्टीवाहक उम्मेदवारहरू नै हुन्। हाम्रो प्रतिस्पर्धा भनेको आम नेपाली जनतासँग हो, प्रतिस्पर्धै छैन हाम्रो कोहीसँग।
अन्त्यमा यो भनिदिनुहोस् सन्तोषजी, तपाईँ सहित 19 जना मोरङ क्षेत्र 4मा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ चुनाव, तपाईँको प्रतिस्पर्धा को हो त?
मेरो प्रतिस्पर्धा चुनावी अभियानमा हिँड्दाखेरि हामी एउटा स्वस्थ प्रतिस्पर्धा गरिरहेका छौँ। मेरो प्रतिस्पर्धी यो र त्यो भन्ने मैले हेरेकै छैन। जहाँ जान्छु, सन्तोषजी ओहो युवा उम्मेदवार हुनुहुन्छ, युवा नेतृत्व हुनुहुन्छ, हामीले खोजेको नेतृत्व भनेको तपाईँ जस्तो हो, पढे लेखेको, एउटा डिग्री गरेको युवा तपाईँ, एउटा विकासप्रेमी युवा, स्पष्ट वक्ता हुनुहुन्छ तपाईँ, एउटा यहाँको मूलवासीको छोरो, एउटा पत्रकारितामा काम गरेर आएको, समाज देश भूगोल बुझेको युवा भनेर एकदमै रुचाएको युवा म हो। मेरो प्रतिस्पर्धा यो र त्योसँग भन्ने नै छैन।
तर तपाईँ यसो भनिरहँदाखेरि कङ्ग्रेस, एमाले, नेकपाका पनि त उस्तै अब्बल उम्मेदवारहरू हुनुहुन्छ।
उहाँहरू मेरो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज नेतृत्वहरू हुनुहुन्छ, उहाँहरू सबैले सम्मान गर्न चाहन्छु म है। तर यसपटक आम नेपाली जनताले हामीले रुचाउनु भएको छ, युवा नेतृत्व खोजेको छ। जेनजी आन्दोलनको मर्म भनेको युवा हो। धेरै पटक धेरै पार्टीलाई हेऱ्यौँ, त्यो मैले बोलेको होइन, यो नेपाली जनताले भन्नुहुन्छ। धेरै पटक धेरै नेतृत्वलाई हेऱ्यौँ, धेरै पार्टीलाई हेऱ्यौँ, यसपटक नेतृत्व भनेको तपाईँ जस्तो हो, सन्तोष राजवंशी जस्तो नेतृत्व चाहिएको हामीलाई, 34-35 को युवा चाहिएको हामीलाई, पढे लेखेको शिक्षित सक्षम समाज र देशको आवाज बोक्न सक्ने, भुइँ मान्छेको आवाज बोक्न सक्ने नेतृत्व चाहिएको हो। तपाईँ नै हो हाम्रो एउटा युवा उम्मेदवार, तपाईँ नै हो हाम्रो एउटा युवा नेतृत्व, जसले मोरङ हाँक्न सक्छ, जसले मोरङ 4 हाँक्न सक्छ भनेर जनताले भनेको विषय हो, मैले भनेको विषय होइन। यो आम नेपाली मतदाताले भनेको विषय हो, मोरङ 4को मतदाताले भनेको विषय हो। सबै भूगोलबाट बेलबारीको जनताले त्यही भन्नुहुन्छ, कटहरी गाउँपालिकाको आम मतदाताले त्यही भन्नुहुन्छ, ग्रामथानको मतदाताले त्यही भन्नुहुन्छ, विराटनगर मेरो होम टाउन हो, उहाँले नै त्यो कुरा भन्नुहुन्छ। मेरो प्रतिस्पर्धा कुनै पार्टीसँग छैन। मेरो प्रतिस्पर्धा भनेको आम मेरो जनताले मलाई रुचाउनु भएको छ। प्रतिस्पर्धा कसलाई भन्ने, यो र त्यो भन्ने नै छैन। बाँकी पार्टीका नेतृत्वहरू सबै मेरो सिनियर हुनुहुन्छ, सबैलाई मेरो सम्मान, मेरो नमन छ, उहाँहरूलाई मेरो सम्मान छ। मेरो प्रतिस्पर्धा भनेको मेरो आम मतदातासँग हो। उहाँहरू मलाई रुचाइदिनु भएको छ, उहाँले मलाई एकदमै जहाँ जाँदाखेरि पनि मेरो नेतृत्व मोरङ 4को नेतृत्व भनेको सन्तोष राजवंशी हो भनेर हरेक ठाउँ पुग्दै रहँदा उहाँले मलाई एकदम माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजसभाका मोरङ 4का युवा उम्मेदवार सन्तोष राजवंशी।